जय मसी, नमस्ते सबैलाई। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। आज हामी तीन भाइ यो ओटोवाको पल्लो छेउ, ओर्लिनको पनि पल्लो छेउमा पिट्री आइल्यान्ड भन्ने छ, त्यसमा आएका छौँ। आज रमित हेर्नुको लागि यो बालुवामा खेलेको नानीहरू हुन्थे, अनि त्यहाँदेखि यो समुद्रको छेउमा रमाइलो हुन्थ्यो, अनि पर परको दृश्यहरू राम्रो हुन्थ्यो। तर आज भने के भयो त भन्दाखेरि दृश्य चाहिँ यस्तो छ सबै। यो
दिन घुम्नु
अहिले चाहिँ क्यानाडामा तीनवटा प्रोभिन्सहरूमा चाहिँ आगो लागेको छ। अल्बर्टा, सास्काचुवान अनि मनिटोबामा आगो लागेको कारणले र त्यो धुवाँ चाहिँ यहाँ आज आइपुगेको छ अटोवामा पनि। सबै कस्तो नराम्रो, सरकारलाई धेरै अब खर्च हुने पर्यो क्यानाडा, के गर्नु। अनि हामी यहाँनिर आएका थियौँ, पहिलाको जस्तो भएन, सबै दृश्यहरूलाई चाहिँ यो धुवाँले कभर गरेको छ। यता आउनुहोस् बाउ। यहाँनिर चाहिँ स्कुलबाट पनि नानीहरूलाई यहाँनिर खेलाउन ल्याउँछ, अनि पौडी कसरी खेल्ने भन्ने यहीँ तालिम दिन्छन्। अनि तालिम दिने ठाउँ यो बालुवा खेल्ने मसिना मसिना नानीहरूलाई पनि, बालबच्चाहरूलाई पनि यहाँ खेलाउनको लागि लिएर आउने गर्छन् मानिसहरूले। अनि आजको दृश्य यस्तै छ, रमाइलो भएन र भए पनि हेर्नुहोस् यस्तो छ। यो अटोवा खोला हो। ओटोवा खोला घुमेर यो ओर्लिनको माथिदेखि घुमेर एक पन्को घुमेर यहाँ आइपुगेको छ। यो ठाउँ चाहिँ आइल्यान्ड भन्छ अनि बिच पनि हो। यो बिच भन्नाले यो बगर, यो बालुवा भएको, अनि आइल्यान्ड पनि हो यो ठाउँ। आइल्यान्ड भन्नाले टापु, वरिपरि पानीले घेरेको ठाउँ हो यो, वरिपरि पानीले घेरेको छ। अनि अघि पनि पानी, उताबाट पनि पानीले घेरेको छ, उँभोबाट पनि, अनि यता पनि, यता पनि सबै पानीले घेरेको ठाउँ हो यो पेट्री आइल्यान्ड भन्ने। अनि यो बालुवा, धेरै बालुवा छ यहाँ। यहाँनिर कुकुरहरू ल्याउनु पाउँदैन, रक्सी खानु पाउँदैन, आगो बाल्नु पाउँदैन, चराचुरुङ्गी यो पशु पक्षीहरूलाई चारो दिनु पाउँदैन, मैला फ्याँक्नु पाउँदैन भन्ने रहेछ।
यो त ठुलो लामो पुरा घुमाएर ल्याउँछ। बोटमा चढ्न आइयो, तर बोटको धनी नै छैन यहाँ।
बोट पनि सानो रहेछ तर लामो।
लामो खालको
1 2 3 4 5 6 7 8 9 10 जना चाहिँ पर्याप्त मात्रामा।
होइन, नबनाएको चाहिँ होइन नि, यो बनाएकै हो।
यो के को डल्ला छ? प्लास्टिकको डल्ला रहेछ। म त फलाम जस्तो लागेको त। यो प्लास्टिकको डल्ला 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 एउटा बनाइदिएको छ। यो चाहिँ बार हो। यहाँदेखि उता चाहिँ मसिना नानीहरू चाहिँ जानु पाउँदैन। मसिना नानीहरू चाहिँ यहाँ लिएर पौडी खेल्न सिकाउँदा रहेछन्। यो मसिना नानीहरू चाहिँ यहाँ पौडी खेल्न थालेपछि अब त्यसको लागि गोठाला नानीहरूको ड्युटी चाहिँ यहाँ बसेर पुरै निगरानी गर्नु पर्यो।
ड्युटी हेर्नु पर्यो।
खोला बौलिएर आउँछ, खोलाले विजय गर्छ भनेर मजाले यहाँ ठुला ठुला ढुङ्गाहरूको एउटा गाह्रो लगाएको रहेछ। अनि यता दुईजना हाम्रो बाउ, यहाँ दाजु सुखदुस, अनि यसरी गार्बेज बिनहरू ठाउँ ठाउँमा राखिदिएको छ। यहाँ पनि मसिना मसिना नानीहरूको लागि बार लगाइदिएको छ। अनि यहाँनिर पौडी खेल्न सिक्छन्, अनि यहाँ बालुवा खेल्छन्। हामी पनि एकछिन बसेर जाउँ।
घुमघाम गर्न, यसो बातचित मार्न ओर्न, यसो रमित हेर्नको लागि धेरै रमाइलो ठाउँ।
यो ठाउँमा चाहिँ विशेष गरेर बेलुकी घाम डुब्दै गरेको बेला आएर बस्यो भने घाम डुब्दै गरेको सिन एकदमै राम्रो हुन्छ।
हजुर
त्यो दृश्य पुरा रातो भएको हुन्छ।
हजुर,
फोटो खिच्ने मान्छेहरू, भिडियो गर्ने मान्छेहरू आइरहेका हुन्छन्, फोटो खिचिरहेका हुन्छन्, भिडियो गरिरहेका हुन्छन्। अनि खोला पनि शीतल, एकदमै वातावरण शान्त आनन्द हुन्छ।
खोलाको मुनिमा
यो ठाउँ चाहिँ एकदम राम्रो छ, तर बेलुकाको लागि होइन।
यो समुद्रै हो यो,
आज चाहिँ के भयो भन्दाखेरि यो डढेलोले गर्दाखेरि यस्तो अटोवामा पनि आइपुग्यो धुवाँ। डढेलोले गर्दाखेरि हामी चाहिँ हाम्रो चाहिँ आज ठिक भएन होइन, तुवालो लाग्यो नि सबै।
तुवालो लागेर।
राम्रै रहेछ यो ठाउँ होइन। आज आइयो, भाइले ल्याउनु भयो होइन।
तपाईँलाई धन्यवाद, तपाईँले ल्याउनु भयो, डुलाइदिनु भयो, यसो घुमाइदिनु भयो।
त्यसो भए त राम्रो। हजुर
बुढाबुढी मान्छेलाई यसो घुमाउनुहुन्छ, डुलाउनुहुन्छ। तपाईँ हुनुहुन्छ र धेरै हामीलाई पनि घुम्न डुल्नको लागि सजिलो परेको छ।
अच्छा
आफ्नो सँगै बसेको पहिल्यैदेखि हो, अनि अहिले पनि सँगै बसिएको छ। त्यहाँमाथि तपाईँ ड्राइभर पनि हुनुभयो, गाडी किन्नुभयो, अनि सबैलाई यसो घुमाइडुलाइ गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै राम्रो।
हजुर।
जेबी जिम्बा भन्छ नि हो हाम्रो भुटानमा।
जय माग्नुपर्छ कि कान्छालाई कि
यहाँ चाहिँ माइक छ, स्पिकर। यो चाहिँ यहाँ नानीहरू अथवा मान्छेहरू चाहिँ खेल्दा खेल्दा कोही घरमा इमर्जेन्सी भयो भने अनि उ यो घरमा रिपोर्ट गर्छन्। अनि त्यहाँको मान्छेले चाहिँ त्यहाँदेखि बोलेको चाहिँ यहाँ ठुलो आवाजमा आउँछ, सूचना प्रवाह गर्ने। हामी ऊ तलदेखि आएका। अनि यो नानीहरू खेल्ने यहाँ बारेर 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 लगेका छन्।
कार्लिङ।
यहाँ धेरै जनावरहरू छन्। यो
टर्टुस
टर्टस थोतोरीहरू रहेछ हौ, यी कछुवा थतोरीहरूको बसोबास छ।
हो रहेछ नि। उता त एउटा थियो पनि त्यसो भने
अनि नुहाइहाल्यो भने होइन, पानीमा पस्यो भने आफै जिम्मा लिनुपर्छ। आज चाहिँ त्यो पानीमा हेर्ने मान्छे छैन भनेर सूचना प्रवाह हुँदैछ।
आफै हेर्नु पहिले भनिहाल्छ उनीहरूको टाउको जोगा।
अघिको त्यो तिन चुले मायकमा फुकिगयो नि त नि। आजलाई चाहिँ हाम्रो भिडियो यहीँ राखौँ, यति नै।
आजलाई यति नै हो।
अन्तिमसम्म भिडियोलाई हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। जय मसीह, नमस्ते।
अब यो खाएर टेस्ट गरी हेरौँ कस्तो हुँदो रहेछ। मिठो रहेछ।
आँप जस्तै छ।
आँपकै हो नि हो कि।
ए आँपकै हो।